हेलो एभ्रिवान र welcome छ गाइस हजुरहरू सबै सबैजनालाई भन्दै है। र आशा गर्दछु हजुरहरू सबै सबैजना ठिकै हुनुहुन्छ होला भन्दै, अनि म पनि एकदमै ठिकै छु। अनि अहिले घरि गाइस हजुरहरूलाई भन्नुपर्दाखेरि हेर्नु सक्नुहुनेछ है, साथै आजको वेदर। अनि आजको भ्लग सुरु गर्नु पर्दाखेरि यस्तो छ है, म चाहिँ भने अहिले घरि ड्युटीमा छु अनि ड्युटीबाट तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् है गाइस, यो बाहिर NH 10 अनि NH 10 रोडदेखिको चाहिँ भित्र। गाइस हेर्नुहोस् है, ब्लाचिङ प्लान्ट, जुन चाहिँ ब्लाचिङ प्लान्ट चाहिँ यहाँ माथि टनल र यो जति पनि टनल है, ढलाई हुने काम अनि सर्टक्रिट हुने काम साथै फिनिसिङ हुने काम यही प्लान्टले गरेको। सेलो भन्छ यसलाई। म्याक्सिमम यसमा चाहिँ हेर्नुहोस् न 500 ब्यागभन्दा बेसी है सिमेन्टहरू कटिङ हुन्छ। गोदाम साथै लोडिङ हुने जग्गा यहीँबाट चलाउँछ। अनि प्राय जस्तो काम है मसिन अनि कन्ट्रोल, यहाँनिर बटमहरू कतिवटा छ त्यो बटमहरूले गर्छ। आइज प्यारापेट यत्तिको चाहिँ हुनु पर्यो नि है, सर्टक्रिट गरेर रक बल्ट। तपाईँहरूलाई मैले अस्ति देखाएको थिएँ नि, जुन चाहिँ वायर खोल्दै गरेको, पछि पछि आएछ। कहाँ गएको तिमीहरू हँ बच्चा? ड्रेनको काम पनि हुँदै आउँदैछ। म चाहिँ भने अहिले घरि आइपुगेँ माथि टनल है। अनि गाइस हेर्नुहोस्, ब्रिज त एकदमै मजाको देख्छ अनि न्यू ओपनिङ पनि भएको छैन, साथै फिनिसिङ पनि भएको छैन है। र न्यू पिच अनि new single line bridge tunnel।